नमुना विद्यालय राधिका माविमा सीसी क्यामेरा जडान। मोरङको उलाबारी 6 को राधिका माध्यमिक विद्यालयमा शैक्षिक व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले विद्यालयमा सीसी क्यामेरा जडान गरिएको छ। उलाबारीकै उत्कृष्ट र नमुना विद्यालयको रूपमा परिचित राधिका माविमा भोइसहितको उच्च क्वालिटीको सीसी क्यामेरा जडान गरिएको हो। शिक्षा क्षेत्रलाई अनुशासित, मर्यादित तथा व्यवस्थित शैक्षिक वातावरण निर्माणमा सहयोग पुग्ने अपेक्षासहित विद्यालयमा सीसी क्यामेरा जडान गरिएको विद्यालयका प्रधानाध्यापक कुमार पोखरेलले जानकारी दिनुभयो।
यो चाहिँ अलिकति एडभान्स खालको, यहाँभन्दा अगाडिको विद्यालय व्यवस्थापन समिति नै जोडेको थियो, तर यस पछाडिको विद्यालय व्यवस्थापन समिति चाहिँ अलिकति एडभान्स खालको, रङ्गिन र चाहिँ सबै आवाज पनि विद्यार्थीहरूको शिक्षकहरू चाहिँ क्याच गर्ने खालको जोडिएको अवस्था छ। यो यसको आवश्यकता किन भन्ने विषयमा चाहिँ हामीले विद्यार्थीहरूको प्रत्यक्ष निगरानीको निम्ति, विद्यार्थीहरूको लाई चाहिँ सिकाइमा चाहिँ सहजीकरण होस्, विद्यार्थीहरूमा आन्तरिक मनमोटाव कम होस् र झैझगडा चाहिँ नियन्त्रण होस् भन्ने उद्देश्यका साथीहरू राखिएको हो। त्यसै गरी शिक्षक साथीहरूले पनि अध्ययन अध्यापनमा कसरी अगाडि बढिरहनु भएको छ त्यसको अवलोकनको निम्ति पनि राखिएको हो र कुन कक्षा खाली भयो त्यहाँ कुन शिक्षक पठाउनु पर्ने हो त्यसको निम्ति पनि खाली भएको शिक्षकमा शिक्षक साथीहरूलाई जाने र उहाँहरूलाई अझ हामी त के पनि गर्न हामी प्लानिङमा छौँ भने अरू यो चाहिँ यहीँबाट नियन्त्रण हुने शिक्षक जस्तो हेड टिचरबाट या कोअर्डिनेटरबाट, सहायक शिक्षकबाट विद्यार्थीहरूलाई ल नानी बाबुहरू यो छ भनेर हामीले यहीँबाट पनि अब इन्टरनेट चाहिँ फास्ट हामीले जोड्न गइरहेको छौँ। इन्टरनेट फास्ट भयो भने त्यो कक्षा कोठामा चाहिँ भर्चुअल क्लास पनि हामी रन गर्नको निम्ति सबै कार्यक्रमहरू गर्न खोजिएको विषय हो। अर्को आन्तरिक सुरक्षाको निम्ति बाहिरबाट हुने विभिन्न खाले घटनाहरूलाई नियन्त्रण गर्नको निम्ति, परीक्षालाई मर्यादित बनाउनको निम्ति, परीक्षालाई चाहिँ मर्यादित बनाउनको निम्ति, परीक्षामा हुने अनावश्यक चलखेललाई रोक्ने प्रयासको निम्ति यो सीसीटिभी गरिएको। र यसको प्रक्रियागत हिसाब कुरा गर्ने हो भने हामीले सबभन्दा पहिले उर्लाबारी नगरपालिकालाई स्पेसिफिकेसनको निम्ति अनुरोध गऱ्यौँ। उर्लाबारी नगरपालिकाले स्पेसिफिकेसन तयार गरिदियो र त्यो स्पेसिफिकेसन अनुसार हामीले टेन्डर आह्वान गऱ्यौँ, दरबार पत्र आह्वान गऱ्यौँ। वास्तवमा हामीले 3जना मान्छे छानेर तुरुन्त दिँदा पनि हुने रहेछ, 3जना विक्रेताहरू छानेर चाहिँ सार्वजनिक खरिद अनुसार। तर हामीले चाहिँ सार्वजनिक खरिद अनुसार सबैलाई आह्वान गरेर जम्मा 4वटा चाहिँ विक्रेताहरूले हामीलाई दरबार पेस गर्नुभएको थियो। 4वटा विक्रेताहरूमध्ये पहिलो विक्रेताले चाहिँ छोडिदिएर चाहिँ अहिले हाम्रो दोस्रो विक्रेताकोबाट हामी खरिद गर्न गइरहेका छौँ र त्यो पहिलो विक्रेतालाई हामीले कालो सूचीमा निर्णय गरेर राखेका छौँ र हामीलाई सामान उपलब्ध नगराएकोमा र दोस्रो सँग चाहिँ हामीले सम्झौता गरेर चाहिँ हामीले सामान खरिद गरेका छौँ। र यो सम्पूर्ण सामान खरिदको चाहिँ हाम्रो लागत चाहिँ 8,79,776 रुपियाँ 96 पैसा भ्याट बिलसहित हामीले चाहिँ भ्याटसहितको चाहिँ त्यो लगानीमा हामीले चाहिँ यसको खरिद गरेका छौँ। र यसमा सबै खरिद प्रक्रियाहरू हामीले नियमसँग ढङ्गमा अगाडि बढाएको चाहिँ हामीले अपेक्षा गरेका छौँ। र यसमा चाहिँ विशेष गरिकन अब अघि नै भनियो हाम्रो मोबाइल एप्लिकेसन, मोबाइल फोनहरूमा पनि जस्तो अध्यक्षज्यूकोमा या कसैलाई हेड सरकोमा या कुनै विद्यालय व्यवस्थापन समितिकोमा राखेर पनि हेर्न सकिने, सहायक प्रधानाध्यापक, प्रधानाध्यापक सबैकोमा राखेर हेर्न सकिने परिस्थितिको रहेछ। त्यो चाहिँ अब हामी निर्णय गरेर कसलाई राख्न दिने के गर्ने भनेर पनि छलफल गर्छौँ। र विभिन्न सेक्टरमा अब हामीले जम्मा अहिले 64वटा क्यामेराहरू जोडेका छौँ। त्यो 64वटा क्यामेराहरूमध्ये चाहिँ अब कक्षा कोठामा बाहिर चाहिँ प्रेमिसेसहरूमा पनि जोडेका छौँ र कतिमा पुगिरहेको सन्दर्भ पनि छैन। पुराना हामीले जुन जोडेका थियौँ जम्मा त्यो 34वटा कक्षा कोठा र बाहिर जोडेका थियौँ, त्यो पनि रिपेयर गर्नुपर्ने परिस्थिति छ। हामीले अघिको बजेटिङमा पनि भनेका छौँ, त्यो रिपेयर गरेर पुनः फेरि यो सबै किसिमको सबै सुविधा भएको साउन्ड सिस्टमसम्म सुविधा भएको चाहिँ गर्ने प्रयास गरेका छौँ। र भोलि हाम्रो चाहिँ अघि भनिहाल्यो अब इन्टरनेट नेपालको सन्दर्भमा इन्टरनेट एकदम स्लो भएको कारणले गर्दा अब कति सकिन्छ हामीसँग 10वटा स्मार्ट टिभी छ, 4वटा स्मार्ट बोर्ड छ। अब हामी कम्तीमा 4-5वटा स्मार्ट बोर्डहरू खरिद गर्नेछौँ र प्रत्येक कक्षा कोठाहरूमा अघि मैले भने कक्षा शिक्षकहरू नको अनुपस्थितिमा पनि एउटा भर्चुअल माध्यमद्वारा क्लासहरू सञ्चालन गर्नको निम्ति त्यसलाई चाहिँ विभिन्न एप्सहरू प्रयोग गरेर सञ्चालन गर्नको निम्ति प्रयास गर्नेछौँ। र यो हामीले विशेष गरिकन मैले भन्नै पर्दाखेरि यो स्मार्ट बोर्डहरूबाट कोभिडको बेला चाहिँ कक्षा कोठा जस्तै व्हाइट बोर्डको प्रयोग गरे जस्तै हामीले चाहिँ उर्लाबारीमा सबभन्दा पहिले प्रयोग गरेको यहाँलाई म स्मरण गराउन चाहन्छु। हामीले प्रचार प्रसार मात्रै नगरेको हो, अरूले कुनै स्कुलहरूले यतिको पाएको भए या प्राइभेट स्कुल या अरू स्कुलहरूले पाएको भए यो हाम्रोमा यस्तो छ उस्तो छ भनिरहेको र आज म मात्रै यो कुरा उजागर गर्दैछु। हाम्रो यसरी क्लास रन हुन्थ्यो कि व्हाइट बोर्डमा हामीले लेखेर क्लासरुममा पढाए जस्तो, अरूको त्यो चाहिँ त्यो परिस्थिति थिएन। हामीले त्यसरी कोभिडको बेला सञ्चालन गरेका हौँ। हामीले चारवटा स्मार्ट बोर्डबाट, त्यो चाहिँ एडभान्स स्मार्ट बोर्ड, एउटै एडभान्स स्मार्ट बोर्ड चाहिँ हामीले 6.5 लाखमा खरिद गरेको, अहिले त्यो घटेर 3.5 लाखमा आइरहेको सन्दर्भ छ। त्यतिखेर कोभिडको बेला चाहिँ बढेको पनि सन्दर्भ हो। र अब यो सीसीटिभीको सन्दर्भमा चाहिँ हामीले हाम्रो आन्तरिक सुरक्षा, आन्तरिक कक्षा व्यवस्थापन, शिक्षकहरूको सहजीकरण, विद्यार्थीहरूको सहजीकरण हैन, र इभिडेन्सको लागि पनि हामीले यो सीसीटिभी जडान गरेको, जसले गर्दा यो सीसीटिभीले चाहिँ पहिलेको चाहिँ हाम्रो एडभान्स नभएको कारणले गर्दा अहिले मैले भने जस्तै उदाहरणको निम्ति कहीँ नेट इन्टरनेट चल्ने ठाउँबाट हाम्रो स्कुलको गतिविधि के छ भनेर हेर्न सक्ने किसिमको सुविधा चाहिँ योमा छ। र खरिद प्रक्रियाको बारेमा अहिले मैले भने र हामीले के पनि भनेका थियौँ भने पहिले पनि हामीले जो खरिदकर्ताबाट किन्यौँ त्यो हाम्रो अनुभवको कमीले गर्दा स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर हामीलाई एकचोटि अख्तियारमा पनि परेको थियो। यो विद्यालय व्यवस्थापन समिति अगाडि आउँदाखेरि दुईटा चाहिँ त्यो स्पेसिफिकेसन अनुसार चाहिँ नभएको कम्प्युटर भएको कारणले गर्दा हामीलाई समस्या परेको थियो। र आज 2-4 दिन अगाडि चाहिँ हाम्रो उर्लाबारी नगरपालिकाको चाहिँ IT engineer नै आएर स्पेसिफिकेसन अनुसार छ भनेर प्रमाणित गरिसके पछाडि मात्रै हामीले भुक्तानी दिने भनेका छौँ र अब त्यो भुक्तानीको प्रोसेस र प्रक्रियामा छ। मैले यहाँलाई यति अनुरोध गरेँ।
विद्यालय परिसर, कार्यालय, कक्षाकोठा लगायतको निगरानी गर्न सकिने गरी सीसी क्यामेरा जडान गरिएको छ। विद्यार्थीहरूको चाप बढिरहेकाले शैक्षिक गुणस्तर सुधार तथा सुरक्षाका लागि सीसी क्यामेराको प्रयोगले सहयोग पुग्ने अपेक्षा गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोलिम पोमुले जानकारी दिनुभयो।
आज हामीले हाम्रो स्कुलमा लगभग 62-63वटा क्यामेराहरू जोडेका छौँ, सीसी क्यामेराहरू। यो चाहिँ किन जोड्यौँ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो वर्तमान समय सापेक्ष पनि हो र एक त, अनि अर्को चाहिँ के हो भन्दाखेरि लगभग हामी 2500 विद्यार्थी हाराहारीमा छौँ हाम्रो स्कुलमा विद्यार्थी सङ्ख्या। त्यसै गरी 100 जनाको हाराहारीमा हाम्रो गुरुवर्गहरू र कर्मचारीज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण रूपमा हैन सजिलो होस्, किन भन्दाखेरि यत्रो मास विद्यार्थी र टिचरहरूको हरेक कुराहरू, मुभमेन्टहरू उहाँहरूले के के गरिराख्नु भएको छ, कसरी पढाइराख्नु भएको छ होइन, डिजिटल युगका कुरा गरिरहेका छौँ हामी। त्यसै सन्दर्भमा सबै कुराहरूलाई जोडेर हामीले यो चाहिँ सुरक्षाको दृष्टिकोणले पनि, आन्तरिक र बाह्य सुरक्षाको दृष्टिकोणले यहाँ हुने हाम्रा समय समयमा हुने हाम्रो सीका एक्जामहरू भए, प्लस टूका एक्जामहरूमा पनि यो चाहिँ कस्तो भन्दाखेरि एक्जाम चाहिँ एकदमै फेयर होस् यहाँनिर होइन, सबै कुराहरू छर्लङ्ग होस् भन्ने हेतुले चाहिँ हामीले यो सीसी क्यामेरा राखेको हौँ। अब हामीले यत्रो इन्भेस्ट गरिसके पछाडि होइन, यसबाट हामीले धेरै ठुलो के भन्छ अपेक्षा राखेका छौँ, जस्तो शैक्षिक गुणस्तर हुन्छ होला भन्ने पनि एउटा होइन, अर्को कुरा चाहिँ अब सेक्युरिटीका कुराहरू, विद्यार्थी अब भाइ बहिनीहरू होइन, अब यो विद्यालयमा आएपछि सबै विद्यार्थी भाइ बहिनीहरूले राम्रै गर्नुहुन्छ भन्ने पनि छैन होइन। कति प्राय विद्यार्थी भाइ बहिनीहरूको पनि हामीले क्रियाकलापहरू हेरिरहेका छौँ, देखिरहेका छौँ होइन। हाम्रो यसै नगरमा र आसपासका छिमेकी नगरहरूमा पनि शिक्षक विद्यार्थीको हरेक कुराहरू आइरहेको छन् होइन, हेरासमेन्टका कुराहरू हरेक कुराहरू आइरहेका छन्। ती कुराहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा यो सीसी क्यामेरा राखिएपछि हरेक कुराहरू हामी क्लियर हुन्छौँ भन्ने सबैभन्दा ठुलो हाम्रो अपेक्षा त्यो पनि हो एउटा।
सो विद्यालयमा 64वटा नयाँ सीसी क्यामेरा जडान गरिएको छ भने 34वटा पुराना क्यामेराहरू रहेका छन्। केही मर्मत गर्नुपर्ने अवस्थामा रहेको विद्यालय प्रशासनले जनाएको छ। 8,79,776 रुपियाँमा उच्च क्वालिटीका सबै प्रक्रिया पुर्याएर सीसी क्यामेरा खरिद गरिएको विद्यालय प्रशासनले जनाएको छ। कोशी प्रदेशमै छुट्टै पहिचान बनाउन सफल भएको राधिका माविमा पूर्वी मोरङका 2500 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट विद्यालयमा पढाइ हुँदै आएको छ। कक्षा 12 सम्म पढाइ हुने उक्त विद्यालयमा कक्षा 4बाट अङ्ग्रेजी माध्यममा पढाइ हुँदै आएको छ।